नेपाली क्रिकेटको सफलतापछि जिग्रीले गरे यस्तो घोषणा। नेपालले एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेट खेल्ने मान्यता पाएसँगै सिंगो देश खुसी भएको छ। सबै नेपाली राष्ट्रिय क्रिकेट टोलीलाई बधाई दिइरहेका छन्। तर हास्यकलाकार कुमार कट्टेल जिग्री भने अरूभन्दा एक कदम अगाडि बढेका छन्। उनी बधाई दिन मात्रै सीमित भएनन्। उनले फेसबुकमा एक स्टाटस लेख्दै नेपालमा अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणका लागि आफू पहल कदम लिन तयार भएको उद्घोष गरे। उनले लेखेका छन्, राजनीतिले हरेक दिन बिग्रदै गएको देशलाई क्रिकेटले जोड्दैछ। दुखेको देशलाई मलम दल्ने काम क्रिकेटले गर्यो। अब दुखेको क्रिकेटलाई मलम लगाउने पालो देशको हो। हाम्रा खेलाडीहरू नेपाल आएपछि खेलाडीहरूसँग, मन्त्रीज्यूसँग र क्रिकेटको उच्च निकायसँग छलफल गरी अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाउने अभियानको पहल कदमी लिन म तयार छु। यो सम्भव छ। उनले विश्वमा ब्राजिल, अर्जेन्टिनालाई फुटबलले चिनाए जस्तै नेपाललाई सगरमाथा र बुद्धको देशबाहेक क्रिकेटले चिनाउन सक्ने बताएका छन्। साथै रङ्गशाला निर्माणका लागि उनले आर्थिक जोहो गर्ने उपाय पनि सुझाएका छन्। जिग्रीले लेखेका छन्, हामी 50 लाख क्रिकेट प्रेमीहरूबाट प्रति व्यक्ति 1000 मात्र उठाए पनि 50 अर्ब रुपैयाँ उठ्छ। उनले आफ्नो तर्फबाट 20,000 दिने घोषणा गर्दै सबैलाई यो अभियानमा सामेल हुन आह्वान गरेका छन्। उनको स्ट्याटसमा थुप्रैले कमेन्ट गरेर समर्थन जनाइरहेका छन्। ती कमेन्टहरू जस्ताको तस्तै। आश्वासन दिन मात्र ठिक्क हुन्छन्, काम अघि बढाउनुहोस् जिग्री। त्यस्तै सुशील कोइराला लेख्नुहुन्छ, तपाईहरू जस्तै कोही जिम्मेवारी विश्वासिलो हस्तीहरूको खोजीमा थियौँ हामी नेपाली क्रिकेट फ्यानहरू। आँटेको काम सफल बनाएरै छाडौँ, साथ र सहयोग सबैको रहने नै छ। Go on. त्यस्तै सतीश शर्मा लेख्नुहुन्छ, तपाई यो अभियान सुरु मात्र गर्नुहोस्, हामी तपाईको साथमा छौँ, ढिला नगर्नुहोस्, बरु सबै मिडियाको साथबाट कामको सुरुवातमा लागि परौँ। त्यस्तै विपिन भण्डारी लेख्नुहुन्छ, एउटा ब्याङ्क एकाउन्ट बनाएर नम्बर दिनु पर्यो अनि व्यवस्थित बनाउनु पर्यो दाइ, अब हामी गर्छौँ, साथ मिल्छ, हजुरलाई विश्वास गर्ने बढी छन्, सो पैसा हजुर कलेक्सन गर्नुहोस् अनि साथको लागि हामी छौँ। त्यस्तै राजन खड्का छेत्री लेख्नुहुन्छ, मेरो तर्फबाट पनि 1500 स्योर। लेख्नुभएको छ, सहमत जिग्री ब्रो, 2222 रुपैयाँ मेरो तर्फबाट। त्यस्तै तपाईहरू जिग्रीको कुरामा सहमत हुनुहुन्छ भने यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। हास्य कलाकार सीताराम कटेल धुर्मुसले पछिल्लो समय आफ्नो सामाजिक कामबाट नाम कमाए जस्तै उनका भाइ कुमारले पनि केही गर्लान् त, यो सबैलाई चासोको विषय बनिरहेको छ। यो सामग्री हामीले जिग्रीको फेसबुक वालबाट लिएका हौँ। तपाईलाई कस्तो लाग्यो तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यस्तै नयाँ नयाँ भिडियो समाचार र मनोरञ्जनको लागि हाम्रो युट्युब च्यानल सङ्गालो मिडियालाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।